गल्ती मेरो छैन, ढिलो हुनुमा कहीँ कतै अल्झेथे, भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर मायाका बाचा कसम तोडेर।
उहाँको चाहिँ जुन छ नि प्रतिभा, ऊ चाहिँ धेरै डिफ्रेन्ट टाइपको छ कि फरक, कसैले नै गर्न नसक्ने खालको छ। अझै यसै गर्दै नयाँ नयाँ कलाहरू देखाउँदै जानुभयो भने अझै धेरै चिनिनुहुन्छ अनि सबैले माया गर्नुहुन्छ।
म्युजिक भिडियोमा चाहिँ अब जे होस् म चाहिँ कलाहरू यताउति फिटिङ गर्ने र बहिनीले चाहिँ अलिकति राम्रो नाच्यो भने त्यो चाहिँ भाइरल धेरै राम्रो हुनेछ, देश विदेशमा पनि सहयोग जुड्नेछ।
उहाँको फेरि टाउको चाहिँ एकदमै दह्रो है, छुनै सक्दैनन् होइन कसैले?
हजुर, हजुर,
बहिनीले छुन सक्छिन्?
सक्दैनन्।
अठिलो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि हाम्रो अगाडिको क्लिप्स हेरेर थाहा पाइसक्नुभयो होला। पक्कै पनि पछिल्लो समय सामाजिक सञ्जाल अनि युट्युबहरूमा एकदमै भाइरल बनेकी, आफ्नो नृत्यको कारण भाइरल बन्न सफल करिना डाँगी, त्यसै गरी चुप्पी डन हुनुहुन्छ। हामी यति बेला दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकामा छौँ र यो विशेष आजको कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद।
अब तपाईँहरू दुईजनाको होइन खतरा नृत्य आज हामीले प्रस्तुत गऱ्यौँ। तपाईँ त त्यसै पनि खतरा है, चुप्पी डन पनि खतरा नाच्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो उहाँसँग नाच्दा। उहाँ त बिचमा एक्टिङ सहित गर्नुहुँदो रहेछ। एक्कासी त म चाहिँ डराएको, एक्कासी एक्टिङ गर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो उहाँसँग नाच्न पाउँदा।
उहाँको बारेमा सुन्नुभएको थियो, भिडियो हेर्नुभएको थियो?
भिडियो चाहिँ हेरेको थिइनँ उहाँको बारेमा चाहिँ, यस्तो जिब्राले यो निधार छुने अनि यस्तो अर्कै टाइपको अनि चुप्पी डन भन्ने चाहिँ धेरै फेसबुकमा हालेको देखेको थिएँ।
अघि नाच्दा पनि तपाईँ तर्सिनु भयो है?
हजुर, तर्सेको।
चुप्पी डनलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि राम्रै लाग्यो अब बहिनीसँग अब नाच्नु पाउँदाखेरि होइन, धेरै खुसी लागिरहेछ होइन। र यो अब दाङमा आउँदा पनि नाचमा अब धेरै राम्रो नाचिएको छ र कलाहरू पनि फिटिङ गरिदिएको छ र तपाईँहरूले रुचाइदिनु होला। र यो धेरै राम्रो नाच भनेर चाहिँ तपाईँले कमेन्टमा अब लेख्न सक्नुहुन्छ र राम्रो भएन भने पनि तपाईँले कमेन्टमा लेखेर पठाइदिनु होला। तपाईँहरूलाई धेरै धन्यवाद छ।
अनि तपाईँलाई नि समग्रमा दाङ जिल्ला चाहिँ कस्तो लाग्यो? यो एक हप्ता जस्तो भइसक्यो हामी बसेको होइन, आज खतरा नाच्नुभयो, तपाईँलाई दाङ चाहिँ कस्तो लाग्यो?
हजुर, मलाई दाङ चाहिँ राम्रो लाग्यो होइन र धेरै खुसी पनि छु म होइन। र दाङ चाहिँ अब फर्स्ट टाइम आएको हो र त्यही पनि अब मान्छे चिनियो मजाको मजाकोहरू होइन र अब दाईहरू पनि मजाले चिनियो, भाउजूहरू पनि मजाले चिनियो र त्यसमै खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
हजुर,
अब फेरि फेरि आउने होला नि त है दाङ जिल्ला।
फेरि म पनि आउने भनेको दसैँ तिहार कटेपछि म अब दाइले ल्याउनु भएन भने पनि म एक्लै आउन चाहन्छु र यहाँ चाहिँ पनि इन्टरभ्यू दिन चाहन्छु। हस्,
तपाईँ नि अब घुम्न मन लागेको सहरहरूमा कुन कुन पो भन्नुहुन्थ्यो, एकचोटि भनिदिनु त।
अब मलाई घुम्नु चाहिँ मन लागेको अब यो दाङ हो, अब पोखरा र यो धनकुटा भन्ने चाहिँ अब गइँदैछ र अनि यो इलाम अनि यो कन्यामतिर त अब कन्याम त अब हल्लाइदिएको छ, अब इलामतिर पनि हल्लाउने मेरो सोख छ र तपाईँहरूलाई धेरै धेरै
ए ठिक छ, तपाईँको अब दाङ पनि थपियो मनपर्ने सहर।
हजुर, दाङ पनि राम्रै छ सर।
ठिक छ। अनि बहिनीको डान्स चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रै लाग्यो
तपाईँले किन तर्साउनु भयो अरे त बहिनीलाई?
होइन। मैले अब बहिनीलाई पनि भनेको थिएँ नतर्सिनु हो भनेर, अब मैले त्यो कला देखाउँदाखेरि अनि अब तर्सेर भागिदिनु भयो र अनि अलिकति त्यसमै रमाइलो लाग्यो।
बहिनी चाहिँ अनि गिट्टीमा त्यो पुरा नाच्दाखेरि चाहिँ नि हामी सबै, तपाईँ पनि हुनुहुन्थ्यो हेऱ्यौँ होइन, तपाईँ त्यसरी गर्न सक्नुहुन्छ गिट्टीमा?
अब त्यो अब सिकेको छैन, अब सिक्यो भने त अब गरिन्छ होला।
गरिदिनुहुन्छ है?
हजुर
तपाईँ चाहिँ उहाँको प्रतिभाबाट कतिको हुन्छ नि यस्तो फरक जस्तो लाग्यो कि होइन ठिकै हो यतिको गर्न सक्छन् भन्ने जस्तो लाग्यो?
नै उहाँको प्रतिभा चाहिँ धेरै अन्य मान्छेहरूभन्दा चाहिँ धेरै फरक छ। यसले यहाँ छुन्यो भनेको त हामीले यति त छुन सक्दैनौँ भनेपछि यसले यहाँ छुन्यो भनेको धेरै फरक हो। एकदम राम्रो छ उहाँको प्रतिभा अझै।
तपाईँको जस्तै फरक है।
हजुर, अब मेरो जस्तो फरक मेरो त अब धेरैले अब गरिहाल्नु सक्नु छ, उहाँको चाहिँ सायद कसैले सक्दैनन् जस्तो लाग्छ उहाँको।
तपाईँको नि अब तपाईँलाई थाहा छ छैन, उहाँको अर्को पनि प्रतिभा छ, त्यो देखाइदिनुहोस् न इकुजी। उहाँको फेरि टाउको चाहिँ एकदमै दह्रो है, छुनै सक्दैनन् होइन कसैले?
हजुर, हजुर,
हठिलो
बहिनीले छुन सक्छिन्
सक्दैनन्।
हठिलो।
है?
हो, छुनै सक्दैनन् कसैले। अनि नडराउने मान्छे पनि डराउँदो रहेछन्।
बहिनीको सातो गयो भने नि फेरि।
सातो गयो भने म फुकाइदिइहाल्ने हो नि, सातो जानु क्या दिने हो त। यो भनेको अघि पनि देखेकै हो, बहिनी तर्सेकै हो होइन। अनि अब मान्छेहरू धेरै तर्सेका छन् दाङमा, बस पार्कमा र त्यो बस परागमा पनि धेरै भिड भएको थियो र त्यसमा चाहिँ अब हेरेर तपाईँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँहरू दुईजना नि नाचेको हामीले भिडियो प्रस्तुत गरिसकेका छौँ, तपाईँहरूलाई त म्युजिक भिडियोमा खेलाउनु पर्ला जस्तो लाग्यो कि, खतरा दुईजनाको।
म्युजिक भिडियोमा खेलायो भने चाहिँ अलिकति भाइरल धेरै राम्रो हुन्छ कि भन्ने मलाई लागिरहेछ। र म्युजिक भिडियोमा चाहिँ अब जे होस् म चाहिँ कलाहरू यताउति फिटिङ गर्ने र बहिनीले चाहिँ अलिकति राम्रो नाच्यो भने त्यो चाहिँ भाइरल धेरै राम्रो हुनेछ, देश विदेशमा पनि सहयोग जुड्नेछ।
हो हो, नाच्ने हो।
हजुर,
पाइनाच्ने।
सहयोग चाहिँ कसको लागि जुटाउने त?
सहयोग त अब दुईजनालाई जुटाउनु पऱ्यो नि, अब एकजनालाई त जुटाएर पनि भएन। र बहिनीहरूको पनि अलिकति केही दुःख सुख छन् कि त्यो अब सोच्नु पऱ्यो नि त आफूले। अब हामी त त्यस्तै दुःख सुख अब हुन्छौँ होइन, र हामीलाई अब त्यति अब धेरै धेरै भिडियो बनायौँ र इन्टरभ्यूहरू धेरै दियौँ र अहिलेसम्म पनि देश विदेशमा रहनेहरूले सहयोग गर्नु तपाईँहरूले सक्दो जति सक्नुहुन्छ त्यति तपाईँहरूले सहयोग गर्नुहोला र तपाईँहरूले यो भिडियो हेरेर मन पराइदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
अब बहिनीको बारेमा के भन्नुहुन्छ?
अब बहिनीको बारेमा के भन्नु भने अब बहिनी पनि अब धेरै राम्रो छन् होइन, र धेरै डान्स पनि राम्रो छ, धेरै घुम्ने चाहिँ होइन राउन्ड धेरै हान्ने छन् र राम्रो खुसी लागिरहेछ। र देश विदेशमा रुचाउने बहिनीलाई अब धेरै धेरै अब म चाहन्छु।
तपाईँ के भन्नुहुन्छ इकुको बारेमा?
म चाहिँ उहाँको चाहिँ जुन छ नि प्रतिभा, ऊ चाहिँ धेरै डिफ्रेन्ट टाइपको छ कि, फरक, कसैले नै गर्न नसक्ने खालको छ। अझै यसै गर्दै नयाँ नयाँ कलाहरू देखाउँदै जानुभयो भने अझै धेरै चिनिनुहुन्छ अनि सबैले माया गर्नुहुन्छ। यसै गरेर उहाँलाई माया गरिराख्नु होला। अघि अघि अब कुनै सिरियलमा कुनै अब एक्टिङ खाले कसैमा अफर दिनु होला भन्न चाहन्छु सबैलाई
जस अवसरको लागि तपाईँ आह्वान गर्नुहुन्छ, सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ होइन?
है। हजुर हजुर हजुर,
इकु, अब तपाईँ गीत पनि त राम्रो गाउनुहुन्छ, बहिनीलाई सुनाउने कि नसुनाउने?
अब गीत त अब अघि पनि गाएरै नाचेको पनि हो होइन, र अब बहिनीले पनि थाहा पाइसकेको छ गीतहरू।
एकचोटि गाइदिनु न।
गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न पिया तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब म कराउँछु, मुटुभित्र मलाई राखन अङ्गालोमा अब बाँधन, आऊ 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 न।
बहिनीले पनि गाउने हो?
नै, मलाई चाहिँ आउँदैन, आउँदैन।
गाउन आउँदैन? स्वर पनि एकदमै मिठो है।
हजुर, मिठो छ।
ठिक छ, तपाईँहरू दुवैजनालाई यो समय अनि कुराकानीको लागि धन्यवाद छ।
हस् त।
हस् त नमस्ते।